नमस्कार। र आज यो खिरतराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समितिद्वारा हामीले दार्जिलिङ डिएलसी अफिसमा हाम्रो एलसी साहब, डिएलसी साहबलाई आज एउटा हामीले यो मेमोरेन्डम चढाएका छौँ। यो चाहिँ के हो भनेदेखिलाई विगत तपाईँहरूलाई थाहै छ सबैलाई, हामी उत्तर कन्या मिटिङमा हाम्रो माननीय मन्त्री अहिलेको लेबर मिनिस्टरसँग हामी मिटिङ बसेको थियौँ। त्यहाँनिर बन्द बगानहरू विषयलाई लिएर कसरी यो बगानहरूलाई खोल्न सकिन्छ भन्ने विषयलाई लिएर त्यहाँनिर मिटिङ बसेको थियो। र त्यो मिटिङमा जाँदाखेरि हामीले यो कतिवटा कुराहरूको पनि हामीले राखेका थियौँ। जस्तै बगानमा ग्रेजुटी, हाम्रो श्रमिकहरूले एकै मुष्टमा पाउने भनेको धन भनेको नै हाम्रो ग्रेजुटी, पिएफ र यो दुईवटा कुराहरू एकदमै अहिले दार्जिलिङ चिया बगानहरूमा मात्रै नभएर पुरा उत्तर बङ्गालकै चिया बगानहरूमा नै यो समस्या भएर गएको छ। मालिकहरूले टाइममा ग्रेजुटी दिँदैन, टाइममा पिएफको पैसाहरू बुझाउँदैन। यही मुद्दाहरूलाई लिएर हामी त्यो दिन कुरा राख्दाखेरि उहाँहरूले भन्नुभएको थियो, जे जे छ लेखेर पठाउनु भन्नुभएको थियो। त्यसैको आधारमा हामीले आज यो लेखेर बुझाउने काम गरेको छौँ। र विशेष भन्नुपर्दाखेरि यो मिनिमम वेज बहुत दिनदेखिको हाम्रो लडाइँ हो। हामीले 2014देखि नै यो मिनिमम वेज हुनुपर्छ भनेर हामी लडाइँ लड्दै आएको। एउटा एडभाइजरी कमिटीहरू बनियो, त्यो कमिटीको मेम्बर पनि हौँ हामी। र 20पल्ट जस्तो मिटिङ भयो, विगतको सरकारसँग बस्थ्यौँ हामी है, लेबर मिनिस्टरसँग बसेर धेरैपल्ट घरि कलकत्तातिर डुवर्समा पनि मिटिङ भयो, कालचिनीतिर भयो, सिलगढीमा भयो, दार्जिलिङमा पनि भयो। र यो प्रकारले 20पल्टसम्म बस्दाखेरि पनि छिनाफाना हुन सकेन। र त्यति बेला चाहिँ के भयो भन्दाखेरि यो मिनिमम वेज हुने हो, तर अब केन्द्रमा अर्कै सरकार, राज्यमा अर्कै सरकार, त्यसले गर्दा केन्द्रले अब पारित गरे तापनि राज्यमा अर्को सरकार भएको कारणले गर्दामा यो राज्य सरकारले रोकेको भन्ने कुराहरू भएको थियो। र हामी एकदम आशावादी छौँ। अहिले अब केन्द्रमा पनि बिजेपी गभर्मेन्ट छ अनि बङ्गालमा पनि, र हामी एकदमै आशावादी छौँ कि अब चाहिँ हाम्रो श्रमिकहरूको आङमा पनि घाम लाग्छ भनेर। र हामीले त्यो दिनको मिटिङमा पनि हामीले यो विषयहरूमा कुराहरू राखेका छौँ। र अब मिनिमम वेज चाँडै लागू हुन्छ होला भनेर हामीलाई विश्वास त छ, किनभने कसैको हातमा पनि अब जादुको छडी हुँदैन नि त। अब सरकार बनेको 4 महिना, 3 महिना पुरा भएर अब 4 महिना लाग्न आँट्यो र अब समय त लाग्छ। अब समय, काल, परिस्थिति सबै कुरो हेरेर नै अब सरकारले पनि काम गरिरहेको छ, हामीले देखेको छौँ। तपाईँलाई याद रहोस् कि कतिवटा बगानहरूको विषयहरू लिएर, जस्तै लङबुक टी गार्डनमा आज यो त युनियनहरूले सबै कुरोहरू पहिलादेखि जनाएर आएको, एफआइआरहरू गर्दै आएको, थुप्रै किसिमको प्रकारको त्यहाँ अनसनहरू बसेर अब किसिम भयो। र आज त्यो सबै बल कहाँ पुग्यो भनेदेखि सरकारको हातमा पुगेको छ। सरकारले नै आज त्यहाँनिर मोनिटरिङ गरिरहेको छ। सरकारले नै आज त्यो डल्लै केस हस्तक्षेप गरेर आज हामीलाई आशा छ लङलुक बगानमा पनि केही राम्रो पहल हुँदैछ भन्ने। र त्यही सँगसँगै आज हामीले चाहेको चाहिँ के हो भनेदेखिलाई लास्ट इयर हल्लाखल्ला नगरिकनै 20% बोनस भएको हो। योपालि अब नयाँ गभर्मेन्ट, एकदमै सबैको चाहना पश्चिम बङ्गालमा पनि एकपल्ट बिजेपीको गभर्मेन्ट हुनुपर्छ, सरकार ल्याउनुपर्छ भन्ने इच्छा सबै श्रमिकहरूले पनि गरेर अब सरकार बनिएको छ। त्यसले गर्दामा योपालि पनि कुनै प्रकारको मिटिङ झैझमेलाहरू नहोस्, गभर्मेन्टले 20%को एडभाइजरी निकालेर एकदमै मालिकहरूलाई बोलाएर हुन्छ, कसरी हुन्छ, योपालि पनि 20% बोनस गरिदिनुपर्छ भन्ने हामीले कुराहरू राखेका छौँ। साथसाथै बन्द बगानहरू विषयहरू लिएर भयो। अनि अर्को कुरो फौलाई पाउँदै थियो हाम्रो श्रमिकहरूले वन बगानहरूमा, र त्यो फौलाई आज बन्द भयो भन्ने एउटा अफवाहहरू फैलिरहेको छ। धेरै श्रमिकहरूले हामीलाई फोन गरिरहेको छ अनि हामीले पनि त्यसको जवाबदाहीहरू हामीले दिइरहेको छौँ। होइन, केही समय लाग्छ, किनभने गभर्मेन्ट बदली भएको छ, सरकार बदली भइसक्यो, कतिवटा सिस्टमहरू पनि त अब बदली हुन्छ, के केहरू हुन्छ, अब त्यहाँ हेर्नु पऱ्यो, मिनिस्टरहरू बदली भयो, एप्रुभलहरू हुनु पऱ्यो, यो सबै हुन्छ भनेर हामीले सम्झाउने कामहरू गरिरहेको थियौँ। तैपनि आज हामीले सबै कुरो बुझ्दाखेरि अहिले भर्खरै एप्रुभल भयो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अहिले एप्रुभल आएको छ अरे र 6 महिनाको, सायद यो सेप्टेम्बर महिनामा 6 महिनाको फौलाई एकैचोटि, साथसाथै एउटा बोनस गर्दाखेरि 7 महिनाको 10,000 सायद 500 रुपियाँ चाहिँ सेप्टेम्बर महिनामा चाहिँ हाम्रो वन बगानहरूले पाउने आज हामीलाई डिएलसी साहबहरूले हामीलाई जानकारी दिनुभयो। अनि साथसाथै हामीले त्यो सँगसँगै हामीले पेशोक गार्डन, कलेज भेली र सिङतामको पनि हामीले आजभन्दा पहिलाको गभर्मेन्टलाई हुँदा नै हामीले मिनिस्टर लेभलमा, मिनट बाद गरेर हामीले फौलाइको फर्महरू भर्ने कामहरू भएको थियो र त्यसको पनि के कसो भयो भनेर हामीले जानकारी लिँदाखेरि चाहिँ आज चाहिँ खालि कलेज भेलीको मात्रै एप्रुभल आएको छ भन्ने हामीले आज जान्नुमा आयो र सिङताम र पेसोकको चाहिँ अहिलेसम्म पनि एप्रुभल आएको छैन। र किनभने त्यो एउटा कमिटी छ अरे, उहाँहरूको एउटा टिम कमिटी जबसम्म फौलाइको एउटा कमिटी हुन्छ अरे मिनिस्टर साहबहरूको, उहाँहरू बसेको छैन। त्यो बसिसकेपछि सायद सिङताम अनि हाम्रो पेसोकको पनि आउने रहेछ र हामीलाई अहिले जानकारी भएको चाहिँ कलेज भेलीको चाहिँ स्याङ्सन भयो अरे भनेर चाहिँ आज भन्नुभएको छ। र अर्को कुरामा चाहिँ हामीले भन्नु खोज्दा चाहिँ के हो भनेदेखिलाई आज अब जम्मै कुराहरू हुँदैछ अनि हामीलाई असुविधा भएको कारण चाहिँ कहाँ छ भन्दाखेरि हाम्रो चिया बगान क्षेत्रहरूमा पनि धेरैभन्दा धेरै श्रमिकहरूको पनि हाम्रो भोटर लिस्टबाट नामहरू डिलिट भएको छ। त्यो डिलिट भएकोले गर्दामा कतिजना श्रमिकहरूको छोराछोरीको कागजपत्र बनाउनु पर्दा, छोराछोरीहरू बाहिरतिर जानु पर्दा थुप्रै आज डकुमेन्ट्सहरू बनाउनुमा चाहिँ अलिक धेरैभन्दा धेरै असुविधा हुँदैछ। जस्तै अब कतिवटा ब्याङ्कहरूले त्यो कागज माग्दैछ, कतिवटा करेक्सन गर्नुको लागि अब भोटर कार्डहरू करेक्सन गर्नु पर्दाखेरि माग्दाखेरि चाहिँ के भन्दैछ भन्दाखेरि तपाईँहरूको त डिलिट भएको छ, तपाईँहरूको जबसम्म त्यो भएर आउँदैन तबसम्म संशोधन भएर जबसम्म आउँदैन तपाईँहरूको आज यो कागजपत्रहरू बनिँदैन भन्ने कुराहरू भइरहेको छ। त्यसले गर्दामा हामी चाहन्छौँ, हाम्रो माननीय सांसदज्यूले पहिल्यै भन्नुभएको थियो कि यो अब गोर्खाहरूको जति पनि भोटर लिस्टबाट नाम डिलिट भएको छ उहाँहरूको 15 दिनभित्रमा चाहिँ अब फर्किन्छ, उहाँहरूको त सबै कुरो फेरि हुन्छ भन्नुभएको थियो। तर आज अब यत्रो महिना बितेर गइसक्यो, अब धेरै लामो बितेर गइसक्यो नि त, तर आजसम्म पनि भएको छैन। यसलाई पनि के कसो हुन्छ, चाँडोभन्दा चाँडो चाहिँ यो पनि गरिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हामी चाहन्छौँ। किनभने हाम्रो श्रमिकहरूले पुरा दुःख पायो। त्यही माथि हाम्रो पार्टीको जति पनि हाम्रो राजनीतिक पार्टीहरू गर्नुहुन्छ, तपाईँले पनि हाम्रो श्रमिकहरूलाई, हाम्रो जनतालाई, हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रै हो नि त, सबै हाम्रै सन्तानहरू हो, उहाँहरूलाई दुःख दिने काम नगरौँ न। घरि कसले हामी गरिदिन्छौँ भनेर बोलाउँछ, घरि कसले बोलाउँछ, त्यो सबै अहिले हुनेवाला केही पनि छैन। किनभने सबैले कसैले ट्राइब्युनलमा हामीले केस गरिरहेको छ, एप्लाई गरिरहेको छ, कसैले फर्म नम्बर 6 भरिरहेको छ, तर पनि कसैको केही पनि भएको छैन। किन भन्दाखेरि जसले हेरिङ गर्दै थियो, जो जज हुनुहुन्थ्यो, माननीय जज हुनुहुन्थ्यो, उहाँले रिजाइन गरिसकेपछि त्यो हेरिङ गर्ने, त्यो प्रोसेस चलाउने मान्छे नै त आज छैन। त्यो गभर्मेन्टले आजसम्म नियुक्ति दिएको छैन भनेर त हामीलाई थाहा छ। त्यो कारणले गर्दामा आज हामीले त्यो विषयमा हामीले कतिवटा कुराहरू पनि अगाडि बढाउन सकेका छैनौँ। त्यसले गर्दामा सबैलाई थाहा छ, जानकारी छ नि त, सबै पार्टी गर्ने हाम्रो जति पनि पार्टीको क्याडरहरू सबैलाई थाहा छ। तर पनि घरिघरि मान्छेलाई अब कमानमा नागा बसेर आउनु पर्दैछ, घरि अब कसले घरि आधार कार्ड लिएर आइज भन्छ, घरि कसले के बोकेर आइज भन्छ। अब एक दिनको हाजिरा मायामा रहनु पर्यो, एक दिनको हाजिरा त माया मारै मार्यो, त्यो दिन आउनु जानु गाडी भाडा गर्दाखेरि त हप्ता दिन काम गरेको पैसा हाम्रो श्रमिकहरूले नष्ट गर्नु पर्दैछ। त्यसले गर्दामा जानिरहेको छ, बुझिरहेको छ, आजसम्म सरकारले यो माथि कुनै काम आज गरेको छैन, तर गर्नेवाला छ भनिरहेको छ नि त। सांसदज्यूले बारम्बार भन्दैछ, भनिसकेपछि यो कहिलेदेखि सुरु हुन्छ? त्यति बेला त बोलाउँछ नि त, त्यति बेला कि त पञ्चायत अफिसमा बोलाउँछ, कि बिडिओ अफिसमा बोलाउँछ, कि त डिएम अफिसमा हेरिङ बोलाउँछ नि त। त्यसले गर्दामा चाहिँ हामी यहाँबाट सबैलाई अनुरोध गर्छौँ, यस्तो प्रकारले हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी हाम्रो सन्तानहरू हो, उहाँहरूलाई दुःख नदिउँ, किन उहाँको डिलिट भएको छ। अब उहाँहरू त आश्रित छ नि त, आशा लाग्छ नि त, कसैले बोलाउँछ गरिदिन्छ होला भन्ने। तर आज त्यो सबै विषयमा आज त्यो काम भएको छैन। त्यसले गर्दामा त्यो पोर्टल सायद खोलिएको पनि छैन होला। जब पोर्टल खोलिन्छ त्यहाँदेखि चाहिँ हाम्रो दार्जिलिङ डिएम अफिसमा बोलाउनु सक्छ होला, सायद बिडिओ अफिसमा बोलाउनु सक्छ होला, सायद पञ्चायत अफिस ग्राम पञ्चायततिर पनि गर्नु सक्छ होला त्यो हेरिङहरू। त्यो सबै कुराहरूको छ नि। त्यसले गर्दामा कसैलाई दुःख नदिने, जब एकदम सही जानकारी सरकारबाट जब चाहिँ नोटिफिकेसन आउट हुन्छ, लु अब चाहिँ सुरु भयो भनेर जब चाहिँ नोटिफिकेसन निस्किन्छ त्यहाँदेखि चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर तपाईँहरूले भनिदिने, यो बित्था बित्थाको अफवाह फैलाएर हाम्रो मान्छेहरूलाई दुःख दिने कामहरू चाहिँ नगरिदिनुहोस् भन्ने हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ। र विशेष गरेर अहिले जति पनि बगानहरू खोलिनुपर्छ भन्ने कुराहरू चलिरहेको छ, ठिकै छ, हामी पनि बगान खोल्नुपर्छ, किनभने हाम्रो श्रमिकहरूले अब सबैभन्दा उत्तर बङ्गालमा उद्योग भनेको नै चिया बगान हो, सबैभन्दा बेसी काम पाउने जग्गा नै हाम्रो चिया बगानमा हो नि त। चिया बगानमै आश्रित छौँ हामी दार्जिलिङ पहाड पनि। त्यसले गर्दा हामी पनि चाहन्छौँ हाम्रो यहाँ 7-8वटा बगान बन्द छ दार्जिलिङ पहाडमा, यो बगानहरू पनि खोलिनुपर्छ भनेर। र हामीले चाहिँ चाहेको चाहिँ के भनेदेखिलाई आजभन्दा अगाडि जतिवटा पनि बगानहरू खोलियो, जस्तै नामरिङ बगान खोलियो, त्यस्तै प्रकारले आएर यो अम्बोटिया टी गार्डन खोलियो, मङ्गलधुप नागरी खोलिएको छ र उहाँहरूले चाहिँ लिजहरू एप्लाई गर्नुभएको छ। र उहाँहरूले लिज यदि पायो भनेदेखिलाई उहाँहरू आफ्नो मालिकाना हक उहाँहरूले पाइसकेपछि पायो भनेदेखिलाई चाहिँ अरू मालिकहरू पनि, अरू इन्भेस्टरहरू पनि अरू बगानहरू लिनुमा इन्ट्रेस्टेड हुन्छ होला जस्तो हामीलाई लाग्छ। किनभने जबसम्म त्यो पुरानो जुन जुन मालिकहरूले आएर चाहिँ इन्भेस्टरहरू आएर बगान लिएको छ, उहाँहरूले चलाइरहेको छ, उहाँहरूले आफ्नो नाममा आजसम्म गर्नुभएको छैन, तरै पनि त्यो बगानहरू सुचारू रूपले कतिवटा बगानहरू चलाइरहनु भएको छ नि त। उहाँहरूलाई पनि एउटा विश्वास हुनुपर्ने हो कि पहिलाको गभर्मेन्टले त दिनु सकेन, त्यो दिएन दिएन, अब एसओपी भन्यो के भन्यो, 6 महिना राम्रो चल्यो भने दिन्छ भन्यो, तर त्यो हुनु सकेन। तर आज अब नयाँ गभर्मेन्ट आएको छ, नयाँ मिनिस्टरहरू सबैजना अब चेन्ज भएको छ र हामी आशा गर्छौँ, हामी आशावादी छौँ एकदमै। हामी यो गभर्मेन्टसँग हामी आशा साँचेको, किनभने अब यो डबल इन्जिन सरकार भन्थ्यो पहिलादेखि, डबल इन्जिन सरकार भने चाहिँ सबै कुरो राम्रो हुन्छ भन्थ्यो नि त। र हामी एकदमै आशा साँचेको छौँ, हामी युनियन गर्छौँ। हामी र युनियन गरिसकेपछि हामी त जहिले पनि श्रमिक पक्षलाई लिएर हामी हाम्रो श्रमिकहरूले दुःख नपाओस्, हाम्रो श्रमिकहरूले पाउने सहुलियतहरू सबै कुरो पाओस् भन्ने नै हामी गरेको हुन्छौँ। त्यसले गर्दामा जुन जुन बगानहरूले राम्रोसँगले चलाएको छ, इन्क्वायरी बसाउनुहोस् तपाईँहरूले, एलसी जेएलसी साहबहरूलाई इन्क्वायरी पठाउनुहोस्, ठिकसँगले चलाएको छ छैन, खर्च तलबहरू ठिक दिएको छैन, पिएफ बुझाएको छ कि छैन, ग्रेजुटीहरू दिएको छ कि छैन, वेजेसहरू ठिकसँग दिएको छ कि छैन, त्यो इन्क्वायरी गरेर उहाँहरूलाई लिज दिनु छ भने दिनुहोस् तपाईँहरूले। त्यो दिइसक्यो भनेदेखिलाई चाहिँ अरू इन्भेस्टरहरू पनि जस्तै अरू छ नि त, जस्तै अब धोत्रे तुङसुङ बन्द छ आज तपाईँले देख्नुभयो, सिङताम बन्द छ, त्यस्तै कलेज भेली बन्द छ, मुन्डा बन्द छ, रम्बुक सिडर बन्द छ। यो बगानहरूलाई पनि चुङथुङ बगानहरू बन्द छ, यो बगानहरूलाई पनि त खोल्नुपर्छ। त्यो कारणले गर्दामा यो बगानहरू खोल्नुको लागि पनि अरू इन्भेस्टरहरू पनि इन्ट्रेस्टेड हुनसक्छ। त्यो कारणले गर्दा हामी चाहन्छौँ अहिलेको जो माननीय मन्त्रीजी हुनुहुन्छ, हामीलाई लागेको छ उहाँले आजको जुन प्रकारले काम गर्नुहुँदैछ, हाम्रो माननीय सांसदज्यूहरूले अब जुन प्रकारले कमानको विषयहरू लिएर उहाँले एकदमै कामहरू अगाडि बढाएर लानुहुँदैछ, हामी आशावादी छौँ अब चाहिँ हाम्रो श्रमिकहरूको आङमा पनि घाम लाग्छ भनेर। र साथसाथमा अर्को एउटा हामी के भन्न चाहन्छौँ भने यो पिएफको विषय लिएर पनि हामीले पहिलाको मन्त्री साहबहरूसँग पनि हामीले कुरा राखेका थियौँ कि एउटा सानो कमिटी बनाइदिनुहोस्, किनभने 32देखि लिएर 32 र 33वटा चिया बगानको पिएफलाई विषय लिएर चाहिँ सुप्रिम कोर्टमा मुद्दा दायर भएको हो र सुप्रिम कोर्टबाट एउटा भर्डिक्ट पनि निस्किएको हो, जसको चाहिँ 1 करोडदेखि माथि बाँकी छ त्यसलाई 72 इन्स्टलमेन्ट, 1 करोडदेखि मुनि जसको छ 36 इन्स्टलमेन्ट, हो त्यस्तो प्रकारको भर्डिक्टहरू निस्क्यो। तर आजसम्म त्यसलाई हामीले अब फलोअप गर्ने मान्छे अब जसले केस हाल्यो हाल्यो, त्यसको बादमा त आज फलोअप पनि भएको छैन। र त्यसले गर्दामा त्यो टाइममा पनि हामीले कुरा राख्दाखेरि माननीय मन्त्रीज्यूहरूले त्यति बेला भन्नुभएको थियो एउटा छोटा कमिटी, सानो कमिटी बनाएर यसको पहल गर्नुपर्छ भन्थ्यो र त्यो त्यत्तिकै भएर गएर हामी यो विषय लिएर पनि हामी कुरा अब मिनिस्टरसँग फेरि हामी भेटेको बेलामा पनि कुरा राख्छौँ र हामी यो प्रेसको माध्यमबाट पनि हामी हाम्रो जति पनि हाम्रो बन्द बगान होस्, हाम्रो पिएफमा हाम्रो जति पनि हाम्रो घपला भएको छ, यो विषय लिएर हामी पनि चिन्तित छौँ। हामी पनि यो विषयमा हामीले बारम्बार तपाईँहरूको आवाज उठाइरहेका छौँ र आज तपाईँले देख्नुहुँदैछ मालिकहरू एरेस्ट पनि हुँदैछ। हामीले पनि चाहेको थियौँ पहिलादेखि एरेस्ट हुनुपर्छ, किनभने कानुन भन्ने कुरो सबैलाई बराबरी हुनुपर्छ, किनभने गरिबलाई मात्रै कानुन लाग्नु हुँदैन भनेर हामी कराइरहेको थियौँ, चिच्याइरहेको हामी जहिले तहिले। त्यसले गर्दामा हामी एकदमै आज चाहिँ आशावादी छौँ। अब चाहिँ हाम्रो श्रमिकहरूको आङमा पनि घाम लाग्छ र जसले चाहिँ अब पिएफ काटेर पनि बुझाउँदैन भने यस्तो मालिकहरूलाई चाहिँ केस हुनुपर्छ, जेल हुनुपर्छ, उहाँहरूलाई पनि सजायहरू हुनुपर्छ। सजाय मात्रै भएर पनि भएन, उसको सम्पत्तिहरू कुर्की गरेर हुन्छ, कसरी हुन्छ, हाम्रो श्रमिकले काटेको पैसा चाहिँ हाम्रो श्रमिकहरूले चाहिँ पाएको हुनुपर्छ भन्ने हामी यो कुराहरू पनि हामीले राख्दै आएको छौँ, अहिले पनि हामी राखिरहेका छौँ।
योपालि चाहिँ बोनसको चाहिँ के कस्तो छ त?
योपालि त अब
20% नै।
हाम्रो त सिधा कुरा हो, हामी लेखेर पनि दिन्छौँ हाम्रो 2-3 दिनभित्रमा है, किनभने लास्ट इयर पनि अब 20% हो र योपालि त झन् एकदमै खुसियाली, अब वेस्ट बेङ्गलमै एकदमै खुसियाली भएको छ। सबै श्रमिकहरूले पनि एकपल्ट चाहिँ बिजेपी गभर्मेन्ट ल्याउनुपर्छ भन्ने सोच राखेर योपालि एकदमै कमलको फुलमा भोट हालेर हाम्रो सरकार बनिएको छ। हाम्रो 5वटा एमएलएहरू आज होइन, तपाईँले देख्नुहुन्छ डुवर्सदेखि यता आज जति पनि छ 5वटा एमएलएहरू पनि हाम्रै छ। त्यसले गर्दा हामी एकदमै आशावादी छौँ योपालि पनि 20% नै हुन्छ भनेर। र अर्को कुरो चाहिँ के छ भने यदि मिनिमम वेज अहिले लागू गर्नु अब चलिरहेको छ, प्रक्रियाहरू है भइरहेको छ, यदि हुँदैन भने हाम्रो प्रत्येक 3 वर्षमा त हाम्रो इन्टेरिम हुन्थ्यो नि त, हाम्रो हाजिरा बढ्थ्यो नि त, कोही बेला 50 बढ्यो, कोही बेला 40 बढ्यो, कोही बेला 32 बढ्यो, तर अब 2023-24देखि हाजिरा बढेको छैन। र त्यसो हुँदाखेरि त 2018 19देखि नै हाम्रो स्टाफ सब स्टाफहरूको झन् बढेको छैन। यो विषयमा पनि हामीले अस्ति कुराहरू राखेको छौँ। फेरि पनि हामी एक दुई दिनभित्रमा हामी फेरि भेट्ने हामीले एउटा उयो गरिरहेको छौँ, कोसिस गरिरहेको छौँ। हामी भेटेर यो कुराहरू फेरि पनि हामी राख्छौँ र हामी एलसीहरूसँग डिएलसीहरूको मार्फत हामी एडिसनलहरूको मार्फत पनि हामी पत्रचारहरू गरेको हुन्छौँ। त्यसले गर्दामा हामीलाई आशा छ अब जुन जुन कुराहरू भइरहेको छ र यदि मिनिमम वेज अहिले हुँदैन भने पनि जुन प्रकारको हाम्रो हाजिराहरू बढ्थ्यो नि त, त्यो प्रकारले पनि इन्टेरिम प्रकारले भए पनि अब 30 रुपियाँ होस्, 40 होस्, 50 होस्, 100 होस्, जति भए पनि मिटिङ गराएर ट्राइपार्टाइट मिटिङ गरेर चाहिँ यो हाजिरा पनि बढाइदिनुपर्छ। अनि स्टाफ सब स्टाफको मैले अघि भने 2018-19देखि बढेको छैन। अहिले त मोटामोटी स्टाफ लेबरहरूको झन्डै झन्डै मन्थली उयो हेऱ्यो भने बराबरी जस्तो भइसकेको छ। त्यसले गर्दा स्टाफ सब स्टाफको पनि बढाइदिनुपर्छ अनि हाम्रो लेबरहरूको पनि बढेको हुनुपर्छ भन्ने हामी एकदमै यहाँबाट हामी निवेदन पनि गर्न चाहन्छौँ।